नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 2041.06 को बिन्दुमा झरेको छ भने 24.83 अङ्कको आज बजारमा गिरावट भएको छ भने बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 394.39 को बिन्दुमा झरेको छ भने दिनभरिमा आज 2 अर्ब 73 करोडभन्दा बढीको सेयर कारोबार चाहिँ भएको छ भने 221वटा कम्पनीहरूको आज सेयर कारोबार भएको हो। मार्केट करिब हामीले हेर्ने हो भने 11:38 अर्थात् 11:40सम्म चाहिँ बढ्दो क्रममा देखिएको थियो र त्यो पछाडि चाहिँ मार्केट क्रमिक रूपमा घट्दै तल आएको छ। र त्यसै गरी बजारमा आज सब इन्डेक्स वाइज हेर्ने हो भने सबै सब इन्डेक्समा चाहिँ हामीले गिरावट देख्न सकिन्छ भने सबैभन्दा कम चाहिँ आज ब्याङ्किङ सब इन्डेक्स चाहिँ सबैभन्दा कम 0.25% घटेको छ भने सबैभन्दा धेरै घट्नेमा चाहिँ आज फाइनेन्स, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर सब इन्डेक्स देखिएको छ। र आज बजार घटेको दिन केही कम्पनीको सेयर मूल्य भने राम्रै वृद्धि भएको छ, जसमा UHEWA को 9.99% सेयर मूल्य वृद्धि भएको छ। SMFBS को आज 4.02% सेयर मूल्यमा वृद्धि देख्न सकिन्छ। त्यसै गरी KEF, SEF, NIBL, PF, HBL, Sanima, MPFL, NEF, GWF debenture 83 लगायतको आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने सर्वाधिक मूल्य घट्ने कम्पनीको पहिलो नम्बरमा UNL रहेको छ, जसको 5.62% मूल्यमा गिरावट देखिएको छ भने दोस्रोमा दोर्दी, PMHPL, Joshi, Hurja, IGI, UMRH, NFS, GBL, LICL लगायतको आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ। र साथीहरू, कारोबार रकमको आधारमा रिडी हाइड्रो पावरको आज 40 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी दोस्रोमा शिवम सिमेन्टको 8 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। तेस्रोमा HDL, MLBL, NTC, अपी, नेस्डो, NLIC, UPCL, AHPC लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। यो त थियो नेप्सेको आजको सामान्य अवस्थाको बारेमा जानकारी। अब हामी टेक्निकल्ली बजारको अवस्था कस्तो रह्यो त भन्नेतर्फ लागौँ। यो चाहिँ नेप्सेको डेली चार्ट हो। हामीले यसलाई चाहिँ विकली, आवरली, 5 मिनट, 15 मिनट, 30 मिनटको पनि हेर्न सकिन्छ। सबैभन्दा पहिले हामी 5 मिनटको चाहिँ चार्ट हेरौँ है त। 5 मिनटको चार्टमा मार्केट कस्तो देखियो भन्ने विषयमा चाहिँ हामी एकछिन छलफल गरौँ। यो चाहिँ आज करिब करिब आज र हिजोको देख्न सकिन्छ। यहाँनिर 16 अगस्त अर्थात् आज चाहिँ मार्केट यो एरियाबाट चाहिँ ओपन भएको थियो। ल हेर्नुहोस् है त, मार्केट यो एरियाबाट ओपन भएको थियो हैन। यो एरियाबाट चाहिँ मार्केट केही समय बढ्यो, करिब 11:35 अर्थात् 11:40सम्म लगभग मार्केट चाहिँ बढ्दो क्रममा रहेको थियो। तर त्यसपछि चाहिँ बजार क्रमिक रूपमा घट्दो क्रममा देखियो। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले हेर्न पनि सकिन्छ है त। र त्यसै गरी चार्टमा हेर्ने हो भने यसरी हामीले हेर्न सकिन्छ। तपाईँले लाइभ मार्केट चलिरहेको बेलामा हैन यतापट्टि चाहिँ लगइन गर्ने हुन्छ हैन, त्यो मैले लगइन गरिसकेको छु। यहाँनिर लगइन देखाउँछ। यदि लगइन गर्नुभएको छैन भने नेप्से अल्फाको एउटा आइडी गराउनु होला, फ्रीमा गराउन मिल्छ। हामीले यही कुरा हेर्नको लागि अन्य वेबहरूमा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, इयरली, मन्थली हैन, 3 महिनाको प्याक लिनुपर्ने हुन्छ। तर नेप्से अल्फामा चाहिँ हामीले फ्रीमा हेर्न सकिन्छ। र यसरी मार्केट लाइभ चलिरहेको बेलामा हामीले 5 मिनट, 1 मिनट, 15 मिनटको चाहिँ चार्ट यहाँबाट हेर्न सकिन्छ। अब मार्केट मैले हेरिरहेको थिएँ हैन, करिब करिब 11:35सम्म राम्रै थियो हैन। र हामीले चाहिँ करेक्सन पनि कति बेलासम्म अपेक्षित करेक्सन मानेका थियौँ भने यो क्यान्डलमा करिब करिब 2063सम्म चाहिँ मार्केट आएर माथि फर्किन सक्ने सम्भावना थियो। यति बेलासम्म चाहिँ हामीले होल्ड नै गर्ने हो हैन। खरिद गरिसकेको सेयरलाई कहिले बेच्ने अथवा प्रफिट बुक कति बेला गर्ने भनेर चाहिँ हामीले यो लेभलसम्म कुर्ने नै थियो आज पनि। र जब यो माथिबाट गएको एउटा ट्रेन्ड लाइन अर्थात् सरी तलबाट माथितिर गएको एउटा ट्रेन्ड लाइन जसलाई चाहिँ भत्कायो हैन, यसलाई हामीले सपोर्टको रूपमा पनि लिन सकिन्छ। यो सपोर्टलाई चाहिँ जब भत्काइसकेपछि यहाँनिर कारोबार रकमका साथमा भत्कायो, त्यसपछि चाहिँ मार्केट घट्छ भन्ने सङ्केत चाहिँ हामीले टेक्निकल्ली यसरी चाहिँ पाएका थियौँ 5 मिनटको चार्टबाट हैन। जसअनुसार मार्केट फेरि एकपटक यसलाई चाहिँ टेस्ट गर्न पनि गयो यो ट्रेन्ड लाइनलाई, तर माथि रहन सकेन र यसलाई चाहिँ इग्नोर गरेर मार्केट चाहिँ तलतिर फर्कियो। त्यति बेला करिब करिब मार्केट 2060तिरको मार्केट चाहिँ तल आएको थियो भने पछि चाहिँ क्लोज कतिमा भयो, 2041, करिब 20 अङ्कको गिरावट चाहिँ बजारमा भएको छ। र अन्तिममा चाहिँ अब यो कारोबार रकम पनि वृद्धि भएको छ। प्रायःजसो अन्तिममा चाहिँ कारोबार रकम बढिरहेको हुन्छ। हामीले यो क्यान्डल हैन, यो भोल्युमको क्यान्डल, यो भोल्युमको क्यान्डल, यो चाहिँ के हो त, अन्तिमतिरको चाहिँ क्यान्डल हो है त। अन्तिममा चाहिँ मार्केटमा कारोबार रकममा चाहिँ केही वृद्धि भइरहेको हुन्छ र आज पनि त्यस्तो देखिएको छ। अब यसरी सरसर्ती हेर्दा चाहिँ हामीले यसरी एउटा लाइन कोरिसकेपछि बजार के भइरहेको छ, यो एरियाबाट बजार चाहिँ घट्न सुरु भयो र यहाँ आयो, यहाँबाट केही माथि गयो, फेरि यो ट्रेन्ड लाइनमै आयो हैन। त्यसपछि फेरि मार्केट चाहिँ माथि गएर यसलाई टच गर्यो हैन। यसरी चाहिँ यो लाइनभित्रै चलिरहेको छ कि जब मार्केटले यो लेभललाई चाहिँ ब्रेकआउट गरेर माथितिर जान्छ त्यस्तो अवस्थामा चाहिँ हामी केही इन्ट्री गर्न सकिन्छ। तर यसरी यो लाइनभित्र नै चलिरहेको मार्केटमा हामीले इन्ट्री गर्नु घातक हुन्छ। यो लेभलबाट जब ब्रेकआउट दिन्छ त्यति बेला हामीले खरिद गर्ने हो हैन। तर यो लेभलबाट अझै तल आयो भने झन् तल आउँछ। यसरी मार्केट चाहिँ घटिरहेको छ हैन। जस्तो कि ब्रेकआउट भन्नाले अब हामीले इन्ट्राडेमै पनि कसरी हेर्न सकिन्छ भने जब कि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर हैन, यो हाम्रो रेजिस्टेन्स भयो मानौ है त, यो लेभल हाम्रो रेजिस्टेन्स थियो, यो लेभल हैन, यसलाई मार्केटले टच गर्यो र केही करेक्सन भयो हैन। करेक्सन भइसकेपछि फेरि ब्रेकआउट दिन गयो नि त यहाँनिर हो। यो ब्रेकआउट दिइसकेपछि हामीले इन्ट्राडेमा यसरी खरिद गर्न सकिन्छ। त्यस पछाडि बेच्ने मौका हामीले आज फर्स्ट आवरमा पनि पाइएको थियो हैन। अब यसरी चाहिँ हामीले ब्रेकआउट दिएपछि इन्ट्री गर्न सकिन्छ, अथवा ब्रेकआउट दिएपछि अथवा यसलाई टच गरेर एउटा करेक्सन आउँछ, जस्तो कि हामीले यो लेभलमा देख्न सकियो हैन, यस्तो करेक्सन आउँछ। त्यसपछि चाहिँ मार्केट बढ्दै गर्दा कारोबार रकमका साथमा बढ्दै गयो भने त्यस्तो अवस्थामा हामी इन्ट्री हुन सकिने अवस्था चाहिँ हुन्छ। जस्तो कि यो लेभलमा भयो, यो क्यान्डलमा भयो हैन, यस्तो क्यान्डल यो क्यान्डलमा भयो हैन, यसरी चाहिँ हामी इन्ट्री हुँदै जाने हो। तर आज दिनभरि चाहिँ मार्केटमा इन्ट्री गर्ने अवस्था चाहिँ देखिएको थिएन। र अब भोलिको बजार चाहिँ के होला त भन्ने पनि साथीहरूको प्रश्न हुन सक्दछ। अब त्यसलाई चाहिँ हामीले डेली चार्टमै हेरौँ। बजार हिजो करिब 55 अङ्कले बढेको बजार आज घटेर चाहिँ 2041मा आएको छ। त्यसमा अब सकारात्मक कुरा पनि हो, किनकि हिजो त्यत्रो धेरैले बढेको बजारमा आज केही करेक्सन आउनु स्वाभाविक हो र कारोबार रकम चाहिँ केही बढी देखिएको छ हैन। यो कारोबार रकम करिब 12 बजेर 12:15सम्म चाहिँ हामीले हेर्ने हो भने 1 घन्टा 15 मिनटको अवधिमा चाहिँ 1 अर्ब क्रस गरेको बजारमा चाहिँ त्यस पछाडिको करिब 3 घन्टाको अवधिमा चाहिँ जम्मा 1 अर्ब 50-60 करोडको मात्रै कारोबार भएको छ। यस अर्थमा जब बजार चाहिँ घट्दै गएको छ, हामीले यहाँनिर देख्न सकिन्छ, ल हेर्नुहोस्, जब बजार घट्दै गएको छ कारोबार रकम पनि घट्दै गएको छ, अर्थात् कारोबार रकम पनि सुक्खा हुँदै गएको छ। यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ हैन। अब भोलिका दिनमा यो लेभलबाट मार्केट चाहिँ माथितिर जान सक्ने सम्भावना पनि हुन्छ, तर यदि त्यसरी मार्केट गइहाल्यो भने हामीले अब यो रेजिस्टेन्सलाई 2087 को रेजिस्टेन्सलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि यो लेभललाई चाहिँ ब्रेकआउट दिएर माथि गएको खण्डमा हामीले इन्ट्री गर्न सकिने अवस्था चाहिँ मार्केटमा बन्नेछ। अब चाहिँ हाम्रो रेजिस्टेन्स भनेको यो लेभल चाहिँ बनेको छ है त। हिजो यो लेभल थियो, ठुलो क्यान्डलको माथिल्लो टप हैन, सुरुमा त्यसलाई ब्रेकआउट पनि दियो तर अन्तिममा क्लोज हुने बेलामा घटेर क्लोज भयो। तर अबको हाम्रो टार्गेट भनेको, पहिलो टार्गेट भनेको हाम्रो कति हुनेछ त, यो 2086-87तिर चाहिँ पहिलो टार्गेट र दोस्रो टार्गेटको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिन सकिन्छ। करिब करिब कति 2024को बिन्दुलाई चाहिँ, सरी 2224को बिन्दुलाई चाहिँ हामीले दोस्रो टार्गेटको रूपमा लिन सकिन्छ। अब सपोर्टको एरिया हेर्ने हो भने 2005मा चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ देखिएको छ बजारको लागि। र त्यसै गरी हुन्छ सम्भावना के हुन्छ भने अब यसरी मार्केट चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ हुन्छ, नहुने होइन, किनकि हामीले यहीँबाट मार्केट बढ्दै गर्दा पनि एउटा करेक्सन, एउटा ठुलो क्यान्डल पनि एउटा करेक्सन यहाँ देखियो, अर्को करेक्सन पनि आयो, 2 दिन करेक्सन भयो हैन। अब यस्तो हुन सक्ने सम्भावना चाहिँ हुन्छ कि अब त्यसैले धेरै आत्तिहाल्नु पनि हुँदैन र धेरै एग्रेसिभ भएर सेयर खरिद गरिहाल्नुहोस् भनेर पनि मैले यस कारणले गर्दा भन्दिनँ, किनकि मार्केट अझै पनि के हो के हो होइन, मार्केटले यो एरियालाई चाहिँ बटम लगाएको हो कि होइन भन्ने अझै पनि फिक्स भइसकेको छैन, मार्केट अझै पनि घट्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा चाहिँ धेरै एग्रेसिभ पनि भइहाल्नु हुँदैन है त। र अब हामीले चाहिँ के हेर्ने मेन, अब बजार घटिहाल्यो भने यो एरिया कुर्ने, 2000 भन्दा तल आयो भने त्यति बेला चाहिँ हामीले अब त्यही अनुसारको रणनीति गराउन सकिन्छ। त्यसभन्दा तल आयो भने 1909 सम्म झर्न सक्ने सम्भावना देखिएको छ भने अब माथि गएको खण्डमा हाम्रो अबको टार्गेट भनेको पहिलो 2087 र त्यसपछि 2224तिर चाहिँ रहेको छ है त। त्यसरी चाहिँ अब लगानी गर्नुहोला। अब त्यही अनुसारको चाहिँ तपाईँहरूले आफ्नो टार्गेट स्टप लस गर्ने कि अब त्यसै गरी बाई गर्ने कि त्यही अनुसार त्यही बिचमा रहेर चाहिँ सोच्नुहोला। एमएसिडी अनुसार चाहिँ हामीले आजको बजारलाई हेर्ने हो भने हिस्टोग्राम चाहिँ नेगेटिभ जोनतिर रहेको थियो र नेगेटिभबाट पोजिटिभतिर चाहिँ जान खोजिरहेको छ। यो के हो त? बजारको लागि एउटा सकारात्मक पक्ष हो। जस्तो कि यो एमएसिडीको हिस्टोग्राम नेगेटिभ जोनबाट पोजिटिभ जोनतिर जाँदै गर्दा त्यति बेला के हुन्छ, बाई सिग्नल जेनेरेट भएको मान्न सकिन्छ। र आज पनि हामीले हेर्ने हो भने त्यस्तै नै देखिएको छ। भोलिका दिनमा मार्केटमा सुधार भएको खण्डमा पर्सि निको पर्सि अथवा अबको 1-2 दिनपछि एमएसिडीले पनि बाई सिग्नल जेनेरेट गर्नेछ र आगामी दिनमा पनि मार्केट नेगेटिभ भयो, यो सपोर्टलाई पनि भत्काएर तलतिर आयो भने त्यस्तो अवस्थामा चाहिँ बजार अझै तल आउनेछ र एमएसिडीमा पनि फेरि के हुनेछ त, हिस्टोग्रामहरू फेरि नेगेटिभतिरै रहनेछन् है त। भने आरएसआईको लेभल चेक गर्ने हो भने एकचोटि आरएसआईको लेभल 44.56 मा रहेको छ। अब आरएसआई त योभन्दा अगाडि 67 सम्म पनि पुग्यो, अहिले घट्दै घट्दै यो लेभलमा आइपुगेको छ। आरएसआई जति बढ्दै जान्छ ट्रेडिङको लागि चाहिँ हामीलाई त्यति नै इजी हुने गर्दछ हैन। अब आरएसआईको लेभलमा चाहिँ हामीले 44 देख्न सकिन्छ भने त्यसै गरी बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ आजको बजारलाई हेर्ने हो भने बजार लोवर ब्यान्डमा चाहिँ लगभग लगभग सपोर्ट बनाउन खोजिरहेको छ। अब आगामी दिनमा लोवर ब्यान्डलाई चाहिँ टच गरेर अर्थात् अब यही हाम्रो अघिको सपोर्ट एरियालाई टच गरेर माथि फर्किन सकेको खण्डमा त्यसपछि 2109 सम्म चाहिँ पुग्नेछ हैन। हाम्रो यो टार्गेटभन्दा चाहिँ केही माथि हुनेछ र त्योभन्दा माथिल्लो भनेको चाहिँ अप्पर ब्यान्ड हाम्रो कतिमा रहेको छ त, अप्पर ब्यान्ड त्यही 2224 तिरको हाराहारीमा देखिएको छ है त। बजार अब त्यति नेगेटिभ पनि छैन जति हामीले बाहिर चाहिँ फेसबुकमा हैन विभिन्न ग्रुपहरूमा चाहिँ हल्ला सुनिरहेका छौँ, त्यति नेगेटिभ पनि छैन। आजको मात्रै बजारको कारोबार दिनलाई हेर्ने हो भने त्यति साह्रै नेगेटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। र कारोबार रकमको हिस्टोग्राम चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुभयो। रिडी हाइड्रो पावरकै 40 करोडभन्दा बढीको सेयर कारोबार भएको छ आज हैन। त्यसै गरी मार्केट चाहिँ सुरुको एक घन्टामा राम्रै अङ्कले बढेको थियो र त्यो एक घन्टामा चाहिँ मार्केट बढ्दै गर्दा कारोबार रकम पनि करिब 1 अर्बभन्दा बढीको भएको थियो भने त्यसपछिको बाँकी 3 घन्टामा कति भयो त, जम्मा 1 अर्ब 50-60 करोड। अब यस अर्थमा चाहिँ बजार घट्दै गर्दा सप्लाई पनि एकदमै कम बन्दै गइरहेको छ। त्यो कुराले पनि हामीलाई चाहिँ अझै राहत चाहिँ दिनेछ है त। र त्यसै गरी हामीले मुभिङ एभरेज अनुसार चाहिँ हेर्ने हो भने 50 दिनको मुभिङ एभरेज अनुसार चाहिँ हेरौँ। 50 दिनको मुभिङ एभरेज अनुसार ल हेर्नुहोस्, ठ्याक्क 50 दिनको मुभिङ एभरेजको ठाउँमा चाहिँ मार्केट रहेको छ र यो एरियालाई हामीले महत्त्वपूर्ण एरियाको रूपमा चाहिँ लिन सकिन्छ। र आज पनि के भएको छ त, 50 दिनको मुभिङ एभरेजको एरियामा आएर मार्केट केही माथि फर्किएको छ र यो अर्थमा भोलिका दिनहरूमा मार्केट पोजिटिभ हुन सक्ने सम्भावना पनि उत्तिकै देखिएको छ। र अब आगामी दिनमा अब यसलाई यदि ब्रेकडाउन गर्यो, योभन्दा तल आउन खोज्यो अथवा आयो भने त्यो अवस्थामा चाहिँ केही नेगेटिभ पनि हुनसक्छ। तर यदि यसलाई नै सपोर्ट बनाएर आगामी दिनमा मार्केट माथि जान सकेको खण्डमा हाम्रो अबको यात्रा चाहिँ अझै माथि हुनेछ र हामीले चाहिँ अझ अर्को सपोर्टको रूपमा चाहिँ यो ट्रेन्ड लाइनलाई पनि लिन सकिन्छ। तपाईँहरूले यसरी यो एउटा लो जुन हाम्रो 1806 को लो र हामीले हिजोको क्यान्डलको बटमलाई चाहिँ यसरी जोडियो भने के हुन्छ त, एउटा ट्रेन्ड लाइन बन्छ र यसलाई पनि हामीले सपोर्टको रूपमा हेर्न सकिन्छ है त। यसले पनि धेरै ठुलो मद्दत चाहिँ गर्छ। ल हेर्नुहोस्, तपाईँहरूले यसलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ या गर्नुहुन्न, तर हामीले यसलाई पनि एकदमै राम्रो, मैले राम्रो कुराको रूपमा चाहिँ यसलाई लिएको छु। मैले प्रायःजसो यसलाई नै युज गरिरहेको छु हैन। अब यसरी चाहिँ भोलिका दिनमा यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्यो भने त अब मार्केट अझै तल झर्न सक्ने सम्भावना हुन्छ। यदि यो लेभलमा टच गरेर फेरि फर्किएको खण्डमा मार्केट माथितिर जान सक्छ। हाम्रो लागि केही सकारात्मक पाटाहरू पनि देखिएका छन् है त। त्यसैले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ आजको बजार हेरेर चाहिँ छैन भन्छु म चाहिँ। ल हेर्नुहोस्, जस्तो कि हाम्रो ट्रेन्ड लाइनले चाहिँ कसरी काम गर्छ भने यो लेभलबाट हामीले यो बटमलाई जोडियो हैन। अब यसलाई त ब्रेकडाउन गरिसकेको छ भनेपछि हामीले यसलाई त हेर्नुपर्ने कुरै आएन।
हामीले हिजोको बटम हेर्नु पर्यो, यहाँबाट घट्दै गर्दाको तल्लो बिन्दु हेर्नु पर्यो हैन। त्यसअनुसार चाहिँ यो क्यान्डलमा कारोबार रकमका साथ ब्रेक डाउन गरेको थियो र त्यसपछि मार्केट घट्न पनि घट्यो र अब भोलिका दिनहरूमा यो लेभलमा आएर फर्कियो भने ठिकै छ। यदि यसलाई पनि यसरी नै ब्रेकडाउन गरेको खण्डमा फेरि पनि मार्केट चाहिँ तल झर्नेछ है त। अब त्यही नै हो, ट्रेन्ड लाइनले पनि राम्रै काम गरिरहेको हुन्छ साथीहरू, तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, इजी छ कुराहरू। र आजको लागि चाहिँ अब यति नै गरौँ। हाम्रो भेट अब भोलिको भिडियोमा हुनेछ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।